हाम्रो मेमोरी यदि बिग्रिएको छ भने, मेमोरी पावर कमजोर भएको छ भने एउटै मात्रै कारण हो चिन्ता। चिन्ताको अर्थ अनियन्त्रित विचार। विचार गर्नुपर्छ तर आफैले गर्नुपर्छ, आफै आउन दिनुहुन्न, चिन्ता गर्नुहुन्न। यो विषयमा विचार गर्छु, बुद्धि खेलाउँछु, जानी जानिकन गर्नुपर्छ। यसले स्मरण शक्ति बढाउँछ। आफ्नो मस्तिष्कलाई तेजिलो बनाउनु छ, स्मरण शक्ति बढाउनु छ भने तरिका प्रयोग गरौँ। पहिला काम गर्यो, जेसुकै काम गरे पनि गर्यो, चाहे पढ्यो या अरू काम गर्यो, गरिसकेपछि आफूले गरेको कामको विषयमा, आफूले लिएको ज्ञानको विषयमा पुनः स्मरण गर्ने, याद गर्ने र जहाँ जहाँ अलि मिलेन भने फेरि त्यसको याद गर्ने अथवा त्यो कार्य गर्ने। यसले हाम्रो स्मरण शक्ति बढाउँछ। त्यसपछि श्वासको विधि अनिवार्य रूपमा गर्नुपर्छ। श्वासलाई हामीले व्यवस्था गऱ्यौँ भने हाम्रो मस्तिष्कलाई पनि हामीले व्यवस्था गऱ्यौँ भन्ने ठहरिन्छ। श्वासलाई जसले नियन्त्रणमा लियो उसले पुरै जीवनलाई नियन्त्रणमा लियो। श्वास हाम्रो जीवन हो, श्वास हाम्रो विचार हो। श्वास मात्रै होइन, यो विचार हो। श्वासलाई आफ्नो नियन्त्रणमा लिने व्यक्तिले आफ्नो विचार, आफ्नो मनलाई नियन्त्रणमा लिन्छ र मनलाई नियन्त्रणमा लिनुपर्छ, किनभने मेरो मन हो नि। मन चाहिँ मेरो भन्ने अनि मेरो नियन्त्रणमा छैन, मेरो प्रयोगमा आउँदैन भने त्यस्तालाई मेरो भन्न मिल्यो र? मेरो मन भन्यो भरे आफ्नो बसमै छैन, कहाँ कहाँ जान्छ जान्छ, आफू खुसी। सम्पत्ति मेरो हो भने त मैले प्रयोग गर्न पाउनु पर्यो नि। मैले प्रयोग गर्न पाउँदिनँ भने त्यो सम्पत्ति मेरो हुन्छ र? त्यस्तै मैले प्रयोग गर्न नपाउने मन पनि मेरो हुन्छ र? मेरो हो भने मैले मनलाई प्रयोग गर्न पाउनुपर्छ। मन मेरो नियन्त्रणमा हुनैपर्छ। आफ्नो मनलाई आफ्नो वशमा राख्ने, यही त हो ध्यान। ध्यानले अरू के गर्छ? आफ्नो मनलाई आफ्नो वशमा राख्न सिकाउँछ, कसरी मन नियन्त्रणमा राख्ने। र ध्यान गराउने व्यक्तिहरूले त सिधा सिधा कुरा गरे, बाबु एउटै कुरा गर, तिम्रो मन वशमा आउँछ, त्यो हो सजगता। सजग हौ, सजग हुनु नै ध्यान हो भने मात्रै सजगता। तिम्रो मन तिम्रो नियन्त्रणमा आयो। जस्तो मनमा विचार आए, नराम्रा विचार आए, तुरुन्तै सजग भइहाल। ओह, मेरो मनमा नराम्रो विचार आयो, ए टट टक, राम्रो विचार ल्याउन सुरु गरे। नराम्रो आयो कि सतर्क भइहाल। सजग हुने बित्तिकै नराम्रो कुरा मनबाट आफै जान्छ। सजगता भनेको बत्ती हो। बत्ती बालेपछि अँध्यारो त आफै जान्छ, अँध्यारो हटाइरहनु पर्दैन, मनका नकारात्मक विचारहरू हटाइरहनु पर्दैन। बस सजग बना, होसमा आऊ। होसमा आउको अर्थ फेरि हामी होस भन्नाले, सजग भन्नाले वस्तुप्रतिको सजगताको मात्रै कुरा गर्छौँ, होइन। वस्तुहरू, सामानहरू, दृश्यहरूप्रति मात्र सजगता होइन। किनभने एउटा दृश्यमा सजग हुन थाल्यौँ भने अर्को दृश्य छुट्छ। एउटामा होस रहन्छ, अर्कोमा बेहोस रहन्छ। एकाग्रताको साधना गर्ने व्यक्तिहरूले पनि जानेनन्। एउटा विषयमा एकाग्र भए, यसमा एकाग्र भए भने यतातिरको ध्यान छुट्यो, एकातिर ध्यान लाग्छ, अर्कोतिर छुट्छ। एकाग्रता वस्तुमा होइन, एकाग्रता आफूप्रति, होस आफूप्रति। मैले के गरिरहेको छु, के सोचिरहेको छु, कस्तो छ मेरो अहिले अवस्था, आफूप्रति चाहिँ एकाग्र हुने। आफूप्रति सजग भए ध्यान बन्दछु म, ध्यानप्रति सजग भए बोध बन्दछु म। ध्यान भनेको के हो? आफूप्रतिको सजगता हो ध्यान, अरूप्रतिको सजगता ध्यान होइन। आफूप्रति सजग भयो कि व्यक्ति सारा जगतप्रति सजग भइहाल्छ। अरूप्रति एउटा एउटातिर सजग हुनै पर्दैन। आफूप्रति सजग भयो, समग्रप्रति सजग हुन्छ। सजगताको अभ्यास गर, होसको अभ्यास गर, जागरुक बिउज। कति निन्द्रामा हिँड्छौ?
निन्द्रा भनेको के हो? जहिले पनि मनमा कुरा खेला छ, यहाँ केही भएर के के भएको छ थाहै छैन, उसले त सपना देखिरहेको छ, फलानले यस्तो गर्यो, यहाँ यस्तो भयो, उहाँ यस्तो भयो, ओहो। फेरि आँखा चिम्लेर सोच्छ, आँखा चिम्लेर नकारात्मक कुरा सोच्यो, अब त्यही छवि बन्यो भित्र। जसरी आँखा चिम्लेर अघि मैले के के गरेँ, के के पढेँ भनेर याद गर्यो भने उसको मानसपटलमा गहिरोमा जान्छ, ऊ बिर्सँदैन कहिल्यै। त्यसै गरी आँखा बन्द गरेर नराम्रो कुरा सोच्यो भने फेरि नराम्रो कुरा मानसपटलमा गयो, अब फेरि कहिल्यै भुल्दैन, अब त्यही मात्रै आइरहन्छ, त्यही याद आउँछ। त्यसकारण नकारात्मक कुरालाई कहिल्यै पनि प्राथमिकतामा राख्नुहुन्न, त्यसलाई सोच्नुहुन्न। केही जाने नकारात्मक कुरा आयो भने तुरुन्तै सतर्क हुने, मेरो मानसपटलमा जान्छ है, यसले मलाई बिगार्छ, यसले अब मलाई खान्छ भित्रबाट, यो याद गर्ने। नकारात्मक कुराहरू भन्दा ठुलो रोग अरू केही छैन। यो बिमारीलाई भित्र जान नदिने, सजग हुने, होसमा रहने। यो सारा बिमारीको जड के हो? नकारात्मक कुरा। नकारात्मक कुराहरू मनमा खेल्यो, मेरो स्मरण शक्ति अब गयो, अब म स्मरण शक्ति मेरो कमजोर हुन्छ, सम्झन सक्ने शक्ति कमजोर हुन्छ। यो ख्याल गर्ने, नराम्रो कुरा मनमा आउन नदिने। र पनि आउँछ नराम्रो कुरा मनमा, के गर्ने त? श्वासलाई समाउने, श्वासको गति परिवर्तन गर्ने, पुरा श्वास लिने, पुरा श्वास छोड्ने, बिस्तारा गर्ने, हतार नगर्ने। फेरि मलाई 21 पटक श्वास लिए भनेको छ, छिटो छिटो श्वास लिएर 21 पुरा गर्ने होइन, बिस्तारा श्वास लिने अनि बिस्तारा श्वास छोड्ने, बिस्तारा श्वास भर्ने, रोक्ने, जति रोक्न सकिन्छ, बिस्तारा श्वास छोड्ने, रोक्ने, जति बेर सजिलोसँग रोक्न सकिन्छ। फेरि जबरजस्ती नगर्ने। अलिकति उच्च रक्तचाप भएको मान्छेले फेरि वा म त श्वास भरेर रोक्छु भनेर बढी गऱ्यो भने फेरि कठिनाइमा पर्ला। जति आफूलाई सजिलो हुन्छ त्यति मात्रै गर्ने, 2 सेकेन्ड 3 सेकेन्ड जति सकिन्छ त्यति गरे हुन्छ, धेरै गर्न पनि जरुरी छैन। बिस्तारै आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, अनि बढ्दै जान्छ। बढेपछि त जति अगाडि पनि जान सकिन्छ। पहिला सुरु थोरैबाट सुरु गर्नुपर्छ। यदि मनमा अनावश्यक कुरा खेल्यो, मैले रोक्न सकिनँ भने श्वास चलाउने, होइन रोक्न सकिराखेको छु भने नराम्रा कुराहरू हटाउने, तर चिन्ता भित्र चल्न नदिने, नकारात्मक विचार भित्र आउन नदिने। यति मात्रै गर्यो भने स्मरण शक्ति बढ्छ। अब अर्को नकारात्मक विचार आउन नदिने तरिका, नराम्रो विचार मनमा नआओस् त्यसको लागि के गर्ने? राम्रो कर्म गर्ने। किनभने जे गर्यो त्यही विषयको विचार आउँछ मनमा। दिनभरि एउटा काम गरेको छ भने बेलुका साँझमा अर्कै कुरा मनमा कुरा खेल्छ र दिनभरि एकजना मान्छेसँग गफ गरेको छ, उसँग सङ्गत गरेको छ, जुन समूहसँग सङ्गत गरेको छ, जस्तो कुरा चलिरहेको छ दिनभरि, बेलुका भएपछि मनमा विचार पनि त्यही सम्बन्धी आउँछ, अर्को विपरीत आउँदैन। त्यसकारण जसले शुभ कर्म गर्छ, राम्रो काम गर्छ, अरूको हितको लागि काम गर्छ, उसको मनमा कहिल्यै नकारात्मक विचार खेल्दैन। जसले नराम्रो काम गर्छ, मानिसहरूको यसलाई बिगार्न पाए पनि हुन्थ्यो, यसलाई भत्काइदिन पाए हुन्थ्यो, मलाई यसले यसो गर्ने पख बदला लिएरै छोड्छु, यस्तो यस्तो विचार गर्छ र त्यही अनुसारको काम गर्छ, त्यसको मनमा सदा सदा नकारात्मक विचार खेल्छ। त्यसैले विचार परिवर्तनको लागि के गर्नुपर्छ? कर्म परिवर्तन गर्नुपर्छ। ठिक छ, विचार मैले परिवर्तन गर्न सकिनँ, चिन्ता नगरौँ, कर्म परिवर्तन गरौँ, कर्म शुभ गरौँ, राम्रो काम गर्न सुरु गरौँ, राम्रो विचार आफै आउँछ। शुभ काम गर्ने, सर्वकल्याणको लागि गर्ने, अरूको हितमा काम गर्ने। कहिल्यै पनि मेरो मनमा अरूको अहितमा विचार आयो कि झस्किने। अरूको अहितमा विचार आउनु भनेको आफ्नै अहितमा आउनु हो। तपाईँले विचार गर्दैमा कसको हित हुन्छ अहित हुन्छ थाहा छैन, तर जसले विचार गर्छ प्रभाव उसलाई पर्छ। मैले सर्वे भवन्तु सुखिनाम भने, सबैको जय होस्, सबैको राम्रो होस्, सबैको कल्याण होस् भने मैले भन्दैमा कसैको कल्याण हुन्छ कि हुन्न मलाई थाहा छैन, तर मैले भने मेरो कल्याण अवश्य पनि हुन्छ। जसले भन्यो उसको भाव परिवर्तन हुन्छ, उसको विचार परिवर्तन हुन्छ। मैले सबै मानिस सुखी रहन् भने, अब मैले भनेर को सुखी हुन्छ सुखी हुँदैन थाहा छैन, तर अरूको सुखको कामना गर्ने मेरो मन अवश्य पनि सुखी हुन्छ। त्यसकारण गर्न सुरु गर्ने, राम्रो कल्पना गर्ने, राम्रो कर्म गर्ने, सबैको हितको लागि काम गर्ने। कहिल्यै कहिल्यै मनमा नकारात्मक विचार आउँदैन। नकारात्मक विचार हामीले बनाएको होला। नराम्रो विचार मनमा उत्पन्न गर्ने हाम्रो काम हो, खालि अरूको अहित चिताएर बदला लिने भावना, यसले बिगार्यो उसले बिगार्यो, यहाँ भत्कायो उता भत्कायो, खालि नराम्रो मात्रै, अरूको नराम्रो कसरी हुन्छ त्योभन्दा बाहेक चिन्तन नै छैन। अनि यस्ता व्यक्तिहरू चिन्तित नभएर को हुन्छन् त नि? आफैले मन बिगारेको हो, आफैले सपारौँ। सपार्ने तरिका पहिलो अरूको राम्रो गर्न सुरु गरौँ अथवा शुभ काम गर्न सुरु गरौँ। दोस्रो, यदि सकिएन भने, मनमा विचार परिवर्तन गर्न सकिएन, लामो र गहिरो श्वास प्राणायामको विधि प्रयोग गरौँ। तेस्रो, हर हमेसा मनमा विचार आयो सजग हौँ, है नराम्रो विचार त मेरो मनमा आएन, सजग हौँ। अनि यति गऱ्यौँ भनेदेखि हाम्रो मनमा नराम्रो विचार आउँदैन। नराम्रो विचार आएन कि हाम्रो स्मरण शक्ति बिग्रदैन। र पनि स्मरण शक्ति अझै बढाउनु छ भने, भएको स्मरण शक्तिलाई अरू बढाउनु छ भने के गरौँ? जे काम गर्यो एकैछिन आँखा बन्द गरेर त्यस विषयमा चिन्तन सुरु गरौँ अथवा मैले के के गरेँ याद गर्न सुरु गरौँ। आफै स्मरण शक्ति बलियो हुँदै जान्छ।